अक्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
सम्पूर्ण मानव, प्राणी, वनस्पति र सम्पूर्ण सामग्रीहरूलाई माया गर्न नसक्ने व्यक्ति मानव हुन सक्दैन। आफूलाई जस्तै उनीहरूलाई पनि पीडा हुन्छ, दुःख हुन्छ भन्ने कुरा नबुझ्ने व्यक्ति कुनै पनि भगवानको भक्त, देवी देवताको भक्त हुन सक्दैन। आफ्नो सुख र स्वार्थको लागि मन्दिर जाने र देवी देवतालाई दुःख कष्ट हुने, पीडा हुने, देवी देवतालाई मन नपर्ने कार्य गर्नेहरूले देवी देवताबाट के आशीर्वाद पाउलान् त, कि सजाय पाउलान् त? कुन कुन कार्यबाट, कुन कुन विधिबाट, कुन कुन सामग्रीबाट देवी देवताहरूलाई कष्ट भइरहेको छ भन्ने कुरा भगवानका सच्चा भक्तहरूलाई अवश्य थाहा छ। अक्षय श्री महाराज लगायत ध्यानीहरूलाई बोध भएको र शास्त्रमा लेखिएको देवी देवतालाई कष्ट हुने कार्यहरू के के हुन्, भक्तजनहरूलाई देवी देवताको बिन्ती तथा गुनासोहरू के के छन् त? देवी देवताहरू भन्नुहुन्छ, मेरा प्यारा भक्तजनहरू, पुजारी बाहेक अरू धेरैले छुँदा मलाई कष्ट हुन्छ। शिर झुकाएर मात्रै पनि मेरो आशीर्वाद पाउन सक्नेछौ। बिन्ती छ, मलाई कष्ट हुन्छ। केमिकलबाट बनेको अबिर केसरी मलाई नदलिदेऊ। बाँस र केमिकलको धूपले मलाई अति कष्ट हुन्छ, त्यस्तो धूप नबालिदेऊ। मलाई अप्ठ्यारो हुन्छ, मुखमा फल प्रसाद नकोचिदेऊ। मलाई भारी हुन्छ, पीडा हुन्छ, पोल्छ, पैसा मूर्तिमा होइन, दान पात्रमा चढाऊ। बत्ती टाढैबाट देखाऊ। अबोध पशुलाई बलि दिएर तिम्रो भलो कहिले हुने छैन। पशुको होइन, आफ्नो पशुभावको बलि देऊ। बिचरा पशुको बलि खाने होइन, रगत मैले खाने हुँदै होइन। मलाई पीडा हुने यस्ता खालका सबै कार्यहरूलाई, सबै विधिहरूलाई हटाएर गरेको सेवा र पूजा भक्तिभावबाट तिमीलाई हाम्रो आशीर्वाद र कृपा मिलिरहनेछ। भगवानको कृपा चाहने भक्तहरूले भगवानलाई केले, कुन विधिले, कसरी पीडा हुन्छ भन्ने कुरा बुझिदेऊ। बिन्ती छ, मेरो यति धेरै पूजा र सेवा गर्ने भक्तले मेरो पीडालाई बुझ्ने कोसिस गरोस्। मलाई पीडा हुने, कष्ट हुने सामग्री र कष्ट हुने विधिहरूलाई हटाएर पूजा गरेमा तिमीलाई सम्पूर्ण तिम्रा विघ्न बाधाहरू हटेर प्रगति हुँदै जानेछ। यही आशीर्वाद छ। सधैँ सुख शान्ति, धनधान्य, प्रगति अनि आनन्द वृद्धि होस्। तथास्तु।